नमस्कार, हरे कृष्ण, राधे राधे। वृष राशिको अबको आधा वर्ष कसरी बित्नेवाला छ त? यो अर्धवार्षिक राशिफलमा तपाईहरु सबैलाई धेरै धेरै स्वागत छ। अबको 6 महिना बीचमा हुने ग्रहहरूको परिवर्तन र प्रभाव अनि तपाईको राशिमा पर्ने असरका बारेमा आज कुरा हुनेछ। यो 6 महिनाको बीचमा शनि वक्री हुँदैछन्, बृहस्पति भर्खरै कर्कट राशिमा आएका त छन्, बीचमा अतिचारी भएर परिवर्तन हुनेवाला छन्। मंगलको परिवर्तन, सूर्यको परिवर्तन, शुक्र बुधको परिवर्तनले तपाईको जीवनमा के कस्तो परिवर्तन लिएर आउँदैछ त? यदि तपाई अबको समय कसरी अगाडि बढ्छ भन्ने जान्न मन भए भिडियो अन्तसम्म हेर्नुहोला। तपाई वृष राशिका लागि अथवा तपाई वृष लग्नमा जन्मिनु भएको हो भने पनि तपाईलाई यो भिडियो काम लाग्छ। सबै कुरा डिटेलमा बताउँछु। विशेष गरी 2083 सालको असार मध्यदेखि 2083 सालको पौष मध्यसम्मको समयलाई आधार मानेर चार्ट तयार गरी यो अर्धवार्षिक राशिफलको श्रृङ्खला मैले प्रस्तुत गरेको छु। आउनुस्, तपाईको यो आधा सालको राशिफल सुरु गर्नुभन्दा अगाडि यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो 9843151097मा वाट्सएप गर्नुहोला। यो मेरो वाट्सएप नम्बर हो। फोन त प्राय उठाउन सम्भव हुन्न, वाट्सएपमा म्यासेज गर्नुहोला। तपाईको आवश्यकताका आधारमा म तपाईलाई फलो गर्नेछु। सबैभन्दा पहिले ग्रहको अवस्था बताउँछु। त्यो स्थितिमध्ये हैन, अब यो मध्य असारको ग्रहको स्थिति हो। वृष राशि दोस्रो नम्बरको राशि हो तपाईको। प्रथम भावमा मंगल विराजमान छन्, द्वितीयमा सूर्य विराजित छन्, तृतीयमा शुक्र, बृहस्पति र बुध विराजमान छन्, चतुर्थमा केतु, दशममा राहु, एकादश स्थानमा शनिदेव विराजित हुनुहुन्छ। अबको एक वर्ष पछाडि वृष राशिलाई साढे साती सुरु हुँदैछ है। तपाईलाई जानकारी भइसक्यो होला। अबको एक वर्ष पछाडि तपाईको शनिको साढे साती सुरु हुन्छ। तपाईको प्रथम भावमा मंगल चाहिँ श्रावणको 18 गतेसम्म रहनेछन्, त्यसपछि द्वितीयमा ट्रान्जिट हुनेछन्। श्रावण 18 गतेसम्म तपाईको एग्रेसन अलि ज्यादा, काममा अलिकति मन नजाने, धैर्यताको कमी, रिस उठ्ने, हतार पतार गर्ने काममा पनि यस्तो हुनसक्छ। श्रावण 18 गते द्वितीयमा प्रवेश गरेका मंगल चाहिँ असोज 3 गते तृतीयमा प्रवेश गर्नेछन्। असोज महिनाको 3 गतेसम्म तपाईको वाणीको कारणले सम्बन्ध, प्रेम सम्बन्ध, वैवाहिक जीवनमा समस्या हुनसक्छ, धेर थोर उतार चढाव हुनसक्छ हैन। अलिकति ध्यान चाहिँ तपाईले पुर्याउनु पर्ने देखिन्छ। अब फेरि स्वास्थ्यको कुरा गर्ने हो भने चाहिँ तपाईलाई स्किन एलर्जी, लिभर, डाइजेसनको बारेमा अलि बढी ध्यान दिनुपर्ने अवस्था देखिन्छ। साउन र भदौमा चाहिँ तपाईले विशेष गर्नुपर्यो। साउनभरि र भदौ पनि मध्यसम्मको समयमा अलि बढी ख्याल राख्नुहोला। अरू त्यस्तो अलमोस्ट चाहिँ तपाईको 6 महिनाको स्वास्थ्यमा चाहिँ यो 6 महिनाको अवधिमा चाहिँ यानि कि असारदेखि पौषसम्मको समयमा चाहिँ तपाईको स्वास्थ्यमा चाहिँ ठुलो त्यस्तो समस्या चाहिँ यो ट्रान्जिटले देखाउँदैन। त्यस्तै फेरि शुक्रको ट्रान्जिट चाहिँ इन हाउस देखिन्छ। यो 6 महिनाको बीचमा कुनै नयाँ चिजको किनमेल हुन सक्छ है। कुनै न कुनै नयाँ चिज तपाईको घर भित्रन सक्छ, या फेरि विवाहितहरूको फ्यामिली प्लान हुन सक्छ, या तपाई विद्यार्थी हुनुहुन्छ, कुनै नयाँ एडमिसन, कोचिङ, ट्युसन जोइन गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। भदौ, असोज, कार्तिक महिनामा विशेष गरी नयाँ मान्छेसँगको भेटघाट आदि जोड्न सक्छ। तपाईको कसैको साथमा दोस्तीयारी बढ्न सक्छ, भाइब्रेसन कनेक्ट हुन सक्छ हैन। अब शुक्र चतुर्थमा भनेको कम्फर्ट जोन मानिन्छ कि घुमफिरको योग, मोज मस्तीको योग, इन्जोयको योग पनि मानिन्छ यो है। लभ रिलेसन तपाईको राम्रो भएर जानेछ, लभ रिलेसन अझ डिप भएर जानेछ, कहीँ कतै बिहेको कुरो अगाडि बढ्न सक्छ। शुक्र छैटौँ स्थानमा आउनेछन् फेरि तपाईको भाद्रको 18 गतेपछि भनेपछि ऋण रोग शत्रुमाथि विजय प्राप्त हुनेछ। कोर्ट कचहरी मुद्दा मामिलाबाट बाहिर निस्कने अवसर तपाईलाई प्राप्त हुनेछ। भाद्र 18 गते पछाडिको समय शुक्र तुला राशिमा आउनेछन्। भाद्र 22 गते बुध कन्या राशिमा प्रवेश गर्नेछन्। भदौ मध्य पछाडिको समय चाहिँ असोज महिनाभरिको समय चाहिँ तपाईलाई एकदम राम्रो देखिन्छ हैन। अब फेरि बृहस्पतिको कुरा गर्ने हो भने उताबाट अहिले बृहस्पति तृतीयमा विराजित छन्, कार्तिकको 15 सम्म तृतीयमै रहनेछन्। सप्तमका स्वामी भाग्य स्थानमा दृष्टि भनेपछि कार्तिक 15 भन्दा अगाडिको समयमा यानि कि कार्तिक 15 सम्मको समयमा चाहिँ कुनै न कुनै सुविधाको कार्य, सुख सुविधाको कार्य तपाईको घरमा हुन सक्छ, या कुनै शुभ माङ्गलिक कार्य तपाईको घरमा हुन सक्छ, कुनै नामाकरणको कार्य हुन सक्छ, कुनै पण्डित पुरोहित बोलाएर घरमा शुभ माङ्गलिक कार्य हुन सक्छ, कुनै पनि तरिकाको कर्म हुन सक्छ। यदि यसो भएन भने तपाईको धार्मिक यात्रा हुन सक्ला, कुनै नयाँ कामको सुरुवात हुन सक्ला, कुनै ठुलो काम सुरु हुन सक्ला, या कुनै नयाँ काममा हात हाल्ने वा कुनै राम्रो ठाउँमा लगानी इन्भेस्ट हुन सक्ने प्रबल सम्भावना देखिन्छ अबको समयबाट तपाईको कार्तिकसम्म, कार्तिकको 15 गतेसम्मको समयमा है।
त्यसैगरी अब यी 4-5 वटा मध्ये कुनै एउटा काम तपाईको एउटा मात्रै काम भए पनि हुन्छ यो समयमा। बृहस्पति तृतीयमा रहँदा उच्चको छन्, पराक्रम साहसको स्थान हो यो। अनलाइन पब्लिक डिलिङको काम भयो, कम्युनिकेसन राम्रो हुने भयो हैन, यो तपाईको पब्लिक डिलिङको काम राम्रो भएर जान्छ। अनलाइन रिलेटेड कुनै पनि कामहरू गर्नुहुन्छ त्यो अवश्य राम्रो भएर जान्छ। मार्केटिङको काम राम्रो भएर जान्छ। ट्राभलिङ रिलेटेड कुनै पनि काम राम्रो भएर जान्छ। तपाईको बृहस्पतिले राम्रो नतिजा दिने यहाँनिर प्रश्न देखायो भनेपछि वृष राशिका लागि त त्यत्तिकै राम्रो समय भएन त। अबको 6 महिनाको समय आफैमा वृष राशिका लागि राम्रो देखिन्छ। काम चाहिँ गर्नु पर्यो फेरि। ए मलाई त राम्रो छ क्यारे भनेर सोफामा डङरङ खायो, पल्ट्यो, दिनभरि मोबाइल चलायो, टिभी हेऱ्यो, अनि भाग्यले चाहिँ कसरी साथ दिन्छ? कर्म गर्नेहरूलाई, मेहनत गर्नेहरूलाई हो साथ दिने। यो कुरा चाहिँ प्रश्न हुनुपर्छ। फेरि बृहस्पतिको दृष्टि आफ्नै घर एकादशी स्थानमा छ फेरि हैन, 5, 7 र 9 दृष्टि हुन्छ बृहस्पतिको, जुन नवौं दृष्टि एकादशी स्थानमा भनेपछि कार्तिक मध्यभन्दा अगाडि तपाईको जागिरमा प्रमोसन आदि केही जरुर हुन सक्छ, फाइनेन्सियली गेन हुन सक्ने सम्भावना केही न केही रूपमा देखिन्छ। त्यस्तै राहु दशम स्थानमा विराजमान छन्, तपाईले लेखेर राख्दा हुन्छ। कार्तिक दुई हजार अब विशेष गरी बितेको 2082 कार्तिक आसपासको समयभन्दा पछाडि तपाईको जीवनमा कुनै काममा, तपाईको पेसामा कुनै न कुनै चेन्ज अथवा परिवर्तन आयो त? गत कार्तिक भनेको 2082 सालको कार्तिक महिनाबाट यता तपाईको काममा कुनै न कुनै परिवर्तन चेन्ज आएको हुनुपर्छ। आयो कि आएन कमेन्टमा लेख्नुहोला। नयाँ नोकरी अथवा नयाँ कुनै काम चेन्ज भयो अथवा कुनै ट्रान्सफर भयो, जब चेन्ज भयो हैन, यस्तो कुनै न कुनै चेन्ज चाहिँ सकभर भएको होला। किनकि यो मन परिवर्तन गरिदिन्छ कि राहुले, आफ्नो वासस्थान, आफ्नो जागिरको स्थान हैन, आफ्नो तपाईको ब्रान्च, काम गरेको ब्रान्च चेन्ज हुन सक्छ हैन, कुनै न कुनै चेन्ज त जरुर भएको हुनुपर्छ। यदि भएको छैन, कुनै पनि चेन्ज छैन भन्ने छ तपाईको भने, भएको छैन भने अबको मङ्सिर पुसभित्रको समयमा जरुर हुन्छ। किनकि राहु दशममै विराजित रहनेछन् हैन। दशम भनेको करियरको घर भयो, करियरको घरमा राहु आएर बसिदिने भनेको त्यहाँ चेन्ज फेन्ज गरिदिने हो के। दशमी स्थान करियरको हुन्छ, कर्मको हुन्छ र करियरको घरमा राहु आउँदाखेरि चेन्ज परिवर्तन त जरुर हुन्छ। यो थाहा पाइराख्नुहोस् तपाईँले। चेन्ज भइसक्यो भने भयो, भएको छैन भने अब जरुर हुन्छ, केही न केही जरुर हुनेछ। तपाईँको कुण्डलीमा शनि कुन स्थानमा छन् हैन, त्यसले पनि मेटर गर्छ फेरि कति कुरा त, यो पनि जानिराख्नुपर्छ। अब अर्को कुरा गर्दाखेरि चाहिँ शनि एकादशी स्थानमा वक्री हुँदैछन्। 2083 सालको श्रावण 11 गते शनि एकादशी स्थानमा वक्री हुँदैछन्। तपाईँको दशमका नवम र दशमका स्वामी शनि एकादशी स्थानमा भनेपछि कहीँ न कहीँ नयाँ कुरामा तपाईँको सोच जान सक्छ। डिजायर्स, प्रोफेट्सको घर हो एकादशी स्थान भनेको, ड्रिम्स बढेर जान्छ तपाईँको। राहु पनि दशममा छन्, फेरि शनि वक्री हुनुको मतलब जिम्मेवारी बढेर जानु पनि हो। शनिको दृष्टि पञ्चममा पनि छ हैन, प्रथम भावमा पनि छ, अष्टम भावमा पनि छ। जिद्दी, अब तपाईँको नेचर चाहिँ अलिकति जिद्दी टाइपको हुन सक्ने देखिन्छ, त्यो हुनाले अलिकति ध्यान दिनु पर्यो। आलस्यता बढेर जान सक्छ, अलिकति बढी ध्यान दिनुपर्ने कुरा यहाँनिर देखिन्छ। कसले? वृष राशिका जातकले। कस्तो हुनसक्छ भने कहिलेकाहीँ चाहिँ तपाईँलाई एकदमै काम गर्न मन लाग्ने, कहिलेकाहीँ फिटिकै काम गर्न मन नलाग्ने टाइपको के यस्तो चाहिँ हुनसक्छ। कहिलेकाहीँ टाउको दुख्ने यस्तो हुनसक्छ। शनिको दृष्टि पञ्चममा छ। फेरि अर्को कुरा, तपाईँले खाने पिउने कुरामा भने अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। लिभर डाइजेसनमा ध्यान दिनुपर्ने देखिन्छ तपाईँले। अर्को कुरा सूर्यको परिवर्तन भनेको भाद्र 1-2 गते, भाद्रको तपाईँको 1 गते 2 गते पछाडि, 1-2 गते पछाडिबाट लिएर भाद्र महिनाभरि परीक्षा अथवा कुनै लोकसेवा, कुनै नयाँ भर्ना, एडमिसन, कुनै अन्तर्वार्ता, सरकारी परीक्षाका लागि अत्यन्त शुभ मानिन्छ। शैक्षिक कार्यका लागि भाद्र महिना बहुत राम्रो देखिन्छ। तपाईँको प्रोपर्टीमा कुनै डिल हुनसक्छ, कुनै रेनोभेट हुनसक्छ, कुनै ठुला बडा मान्छेसँग भेटघाट आदि जोड्न सक्छ। जमिनसँग रिलेटेड काममा पनि तपाईँलाई लाभ देखिन्छ यो 6 महिनाभित्र हैन। राजनीतिको अब तपाईँको करियर भनेको राजनीति हो भने पनि तपाईँको सूर्य चतुर्थमा आएर दशममा दृष्टि पर्नेछ। यो भाद्र महिना तपाईँको लागि राम्रो नै देखिन्छ। ठुलो पोस्टमा काम गर्नेहरूका लागि पनि समय अनुकूल नै भयो हैन। यस हिसाबले तपाईलाई अबको 6 महिना, विशेष गरी असारदेखि पौष महिनासम्म, 2083 सालको असारदेखि तपाईँको 2083 पौष महिनासम्मको समय सार समग्रमा केही सानातिना अवरोध, सानातिना बाधा व्यवधान बाहेक अरू तपाईँका लागि राम्रो छ। यो राम्रो समयमा राम्रो गर्नु पर्यो, राम्रो सोच्नु पर्यो, कर्म गर्नु पर्यो, मेहनती हुनु पर्यो। तपाईँका लागि एकदमै शुभ समय देखिन्छ। यो समयको लाभ उठाउनुहोला। जाँदा जाँदै के उपाय गर्न जाति हुन्छ त वृष राशिले, त्यो पनि बताउँछु, सुन्नुहोस्। अब तपाईँले शुक्रको बीज मन्त्र, तपाईँको राशि स्वामी शुक्र भएको कारणले शुक्रको बीज मन्त्र त भुल्न हुँदै भएन। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, हनुमान चालिसा पाठ गर्ने नियमित रूपमा।
आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुभयो, उदाउँदै गरेको सूर्यलाई जल चढाउने गर्नुभयो भने, विष्णु सहस्त्रनाम पाठ गर्न सक्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। तपाईलाई हरेक ग्रहले शुभ फल दिने स्थिति परिस्थिति निर्माणका लागि यी कार्यहरू तपाईले रेगुलर रूपमा गर्न सक्नुभयो भने तपाईको लागि बहुत राम्रो हुन्छ। लौ त प्रिय महोदय, आजका लागि भिडियो यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिसँग सम्बन्धित रहेर तपाईसँग कुरा गर्न आउनेछु। अहिले भने मलाई बिदा दिनुहोस्। लोकान समस्ता सुखिना भवन्तु।